Welcome to Smart GK. Smart GK शिक्षक सेवा च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज डे 3 रहेको छ। नेपालको शैक्षिक इतिहास सम्बन्धी विविध प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। यसको चाहिँ तपाईहरुलाई मा वि, नि मा वि, प्रा वि सबैलाई सहयोगी हुनेछ र यदि तपाईहरु तयारी कक्षाहरू गर्न चाहनुहुन्छ भने स्मार्ट करियर एकाडेमी स्मार्ट जीकेलाई सम्झनुहोला। अनलाइन क्लास रहेको छ र क्लासेसको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, पहिलो इतिहास शिक्षा कसको पालामा निस्केको हो? जुद्ध शमशेरको पालामा। त्यस्तै शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? नेपालमा शिक्षा मन्त्रालयको स्थापना विक्रम सम्वत 2007 सालमा भएको हो। तेस्रो प्रश्न रहेको छ, नेपालका प्रथम इन्जिनियर महिला को हुन्? नेपालका प्रथम इन्जिनियर महिला चाहिँ शान्ति मल्ल हुन्। त्यसै नेपाली साहित्यमा पीएचडी गर्ने प्रथम महिला को हुन्? नेपाली साहित्यमा पीएचडी गर्ने प्रथम महिला बानिरा गिरी हुन्। त्यसै रानी पोखरी पाठशालाको स्थापना कहिले भएको थियो? रानी पोखरी पाठशालाको स्थापना विक्रम सम्वत 1934मा भएको थियो। छैटौँ प्रश्न रहेको छ, नरदेवी आयुर्वेद महाविद्यालयको स्थापना कहिले भयो? विक्रम सम्वत 2004 सालमा। त्यस्तै फ्रेन्च अफिसरहरू झिकाएर नेपाली सैनिकलाई आधुनिक सैनिक शिक्षा दिने काम कसले गरेका थिए? भीमसेन थापाले। आठौँमा रहेको छ, विक्रम सम्वत 1996को इस्तिहारमा जम्मा कति दफा थिए? विक्रम सम्वत 1996को इस्तिहारमा जम्मा 42 दफा रहेका थिए। नेपालका विद्यालयहरूमा नेपाली भाषाबाट पढाउनु पर्ने व्यवस्था कहिलेदेखि गरियो? नेपालका विद्यालयहरूमा नेपाली भाषाबाट पढाउनु पर्ने व्यवस्था चाहिँ विक्रम सम्वत 2014 सालदेखि नै गरिएको थियो। त्यसै आजको अन्तिम प्रश्न रहेको छ, संस्कृत मातृभाषा भइसकेको छ, यो भनाइ कुन प्रधानमन्त्रीको हो? संस्कृत मातृभाषा भइसकेको छ भनेर भन्ने प्रधानमन्त्री पद्म शमशेर हुन्। हामी यस्तै नै भिडियोहरू ल्याउने जमर्को गर्नेछौँ र यदि तपाईँहरूलाई भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला। स्मार्ट जीके लोक सेवा आयोगको तपाईँहरूले पहिल्यै अर्को स्मार्ट जीके भनेर रहेको छ हाम्रो च्यानल, त्यो पनि सब्सक्राइब गर्नुहोला। र यो चाहिँ विशेष गरी शिक्षक सेवाको रहेको छ, स्मार्ट जीके शिक्षक सेवा भनेर। यो च्यानल मन परिरहेछ भने तपाईँ सब्सक्राइब गर्नुहोला र यसमा चाहिँ फुल्ली शिक्षक सेवा बेस्ड हुनेछ यसमा भिडियोहरू र यसको कक्षाहरू पनि शीघ्र सञ्चालन हुन लागिरहेको छ स्मार्ट करियर एकाडेमीमा अनलाइन मार्फत। अनलाइन कक्षाको विशेषता भनेको के हो भने तपाईँहरूले घरमै बसेर लाइभमा हेर्न सक्नुहुनेछ। लाइभमा टिचरहरूले पढाउनुहुनेछ बोर्डमा र टिचरहरूले पढाएको कुरा यदि तपाईँहरूले बुझ्नु भएन भने त्यति बेला तुरुन्तै कमेन्ट गरेर सोध्न पनि सक्नुहुनेछ। फुल्ली इन्टरेक्सन बेस्ड क्लास हुनेछ। पिडिएफ तपाईँहरूले फ्री रूपमा पाउनुहुनेछ। पिडिएफ अर्थात् नोटको पिडिएफहरू चाहिँ फ्री रूपमा पाउनुहुनेछ र एक्जामहरू पनि भइरहेको हुन्छ, तपाईँहरूले त्यो पनि अनलाइन मार्फत दिन सक्नुहुनेछ। त्यही भएर यदि तपाईँहरू घरमै बसेर सहज र सुलभ तरिकाले तयारी गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आजै आफ्नो नाम टिपाइहाल्नुहोला। र हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।